बिचमा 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 हैन बाजे, अब उस्तै चाहिँ हेर्नु न, खकी लाग्दैन बाजे?
नानी यो लगा, अब चप्पल लगा।
बाजे।
दादै थिएन कहाँ खट्यो भन्यो।
So hey guys, good morning, welcome back to my new vlog. So आज चाहिँ अलिकति जिउ सन्चो छैन हैन, त्यही पनि अब भ्लग स्टार्ट गर्दैछु। आज दसैँको फर्स्ट डे। सो हाम्रो घरमा चाहिँ बिहान नै भीमसिंहको पूजा गरिन्छ हैन। सो बाजेले चाहिँ यहाँ सफा सफा गरेर यो जग्गा चाहिँ पूजा गर्नुको लागि रेडी छ। के के सामान चाहिन्छ लिएर आउनुपर्छ। अब नाङ्लो बनाएर राखिदिएछ हैन बाजे बोजूले चाहिँ। ल त्यो कलश पनि ल्याउनुपर्छ। कलशमा चाहिँ अब त्यो मेन पुज्नुको लागि हैन। बोजूले चाहिँ यहाँ सबै चिज रेडी गरेर राखिदिएको रहेछ। बाजेलाई चाहिँ थाहै रहेनछ हैन। अनि बाजेले भन्छ कलश लिएर आउनुको लागि सबै एकैचोटि पुऱ्याइदियो भने राम्रो हुन्छ भनेर बोजूले अघि रेडी गरेर राखिदिएछ। किनकि बाजे फेरि बल्दैन नि त, एक बारबाट दो बार बल्दैन नि त। त्यसको लागि रेडी गरेर राखिदिइरहेछ। कस्तो नाङ्लो पनि उठाउने ताकत भएको छैन, पुरा हुई हुई भइरहेछ। बाजेले चाहिँ यहाँ चाहिँ अब रोटी सोटी सबै चढाइदिएछ, सुन्तला फलफुल सबै हैन। पाँच पाण्डवलाई भीमसिंह भन्छ क्या। भीमसिंह चाहिँ मतलब पाँच पाण्डव जो तपाईँहरूले हेर्नुहुन्छ होला महाभारत हैन। सो उनको लागि चाहिँ हरेक साल हामी यहाँ नियम गरिन्छ। सो पाँच पाण्डवको अहिले भइसकेको छ। अरू त्यसको बादमा चाहिँ तिहारको टाइममा सुगुने यस्तो गरिन्छ हैन। आफ्नो आफ्नो कुल देउता आफ्नो आफ्नो घरको आफै मतलब साल सालमा एकबार पूजा गरिरहेको छ हैन। सो बाजेले चाहिँ अहिले पूजा गर्न स्टार्ट भएको छ। उतापट्टिको चाहिँ के एकबार बाजेलाई सोधेर हेरिलिन्छ नि त बाजे। अनि यतापट्टिको चाहिँ अनि कुन चाहिँ देउता?
डाङ्ग्रे।
डाङ्ग्रे नि पाँचवटा। अच्छा, यता चाहिँ डाङ्ग्रे बाबालाई पूजा गरेको रहेछ हैन। अब चाहिँ हामीहरू पनि सिक्नुपर्छ साथी हो, किनकि अब हामीको पनि टाइम छ सिक्नुको लागि। अहिले बाजेहरूले गर्दैछ हैन, अहिले हेरिराख्नुपर्छ, भोलिपर्सि भविष्यमा आफूलाई काम आउँछ। आफ्नो कुलको देउता आफ्नै गरिन्छ हैन। सो हामीहरू पनि सिकिराख्नुपर्छ, कसरी गर्छ कसरी गर्दैन अलिकति ध्यान दिएर गर्नुपर्छ हैन। सो बितेको काल त गइहाल्यो, अब आउने जिन्दगीमा के छ त्यो चाहिँ हेर्नुपर्छ हैन। सो गयो त गयो, त्यो गयो गयो कहाँ गयो गयो, अब जे सुरुवात हुन्छ नयाँ आफूले गरिन्छ हैन। अब बाजेसँग चाहिँ यहाँ अब अलिअलि यताउता सघाइदिनुपर्छ। अब पानहरू लिएको छ, फुलहरू, अरू केही चिज ल्याउनुपर्छ बाजे। कुखुरा लिएर आउनु, कुखुरा
चामल ल्याइन।
तामल यहाँ छ त अनि। ए लिनु। जिउमा त ताकत छैन, लेकिन म जी जान लगाएर तपाईँहरूको सामने अलिकति मतलब राम्रो ब्लग ल्याउने कोसिस गर्दैछु होइन। लेकिन मेरो शरीरमा साँच्चै भने केही चिजै छैन, अन्नको नाममा केही चिजै छैन। सो त्यही पनि म मतलब आफूले खुद हार मानेको छुइनँ कि म अब ए आज बनाउँदिनँ यो गर्दिनँ भनेर, लेकिन म बनाएर छोड्छु ब्लग भनेर मेरो पनि मनदेखि नै एउटा इच्छा छ कि म पनि एक दिन केही गरौँला भनेर बाजे बोजूहरूको लागि। सो त्यति साह्रो चाहिँ म पनि हार मान्दिनँ होइन साथी हो। लेकिन के भन्नु, शरीरमा ताकत छैन, खुद हात कापिरहेको छ, त्यही पनि म बाजेको सामने खडा भएर अहिले ब्लग बनाउँदैछु होइन। सो यस्तो हुन्छ, केही छैन। हामी त अब के भन्नु तपाईँ, अझै भन्दै गयो भने अझै दुनियाँभरको कहानी निस्किँदै जान्छ होइन। सो ब्लगलाई चाहिँ जारी गरिराख्छु, तपाईँहरू पनि हेर्दै गर्नु होइन। कुनै दिन फेरि राम्रोसित एउटा भिडियो ब्लग बनाउला। यो चाहिँ हो साथी हो हिजो ल्याएको भाले होइन। यहाँ हेर्नु न के साह्रो चिल्लाएको, के साह्रो हेर्नु त है। आमामामामा कान खाइसक्यो, उहाँ कि उहाँ कराएको करा गर्छ। अब के गर्छस्, यस्तै हो, हामीको पनि पूजा गरिनुपर्छ। अब सो यसमा दुख पिर केही छैन, पुण्य र पाप त मान्छेको जिन्दगीमा छँदैछ। कसैले के गर्यो त्यो त सबै माथि लेखिरहेको हुन्छ होइन। सो हामीले आफ्नो आफ्नो देउतालाई मानेको छौँ। सो त्यसको लागि
पुरो आयो छैन आयो पुरो गराइदिनु पर्न अन्य गरेको थियो परमेश्वर तिमीले बुझी बुझी ल्याइदिनु परमेश्वर तिमीले सिन्दुर गाल
पूजा पनि गरिसक्यो साथीहरू। भालेको शिर चाहिँ उहाँ राखिदिन्छु भीमसी ठाकुरलाई होइन। बाजेले चाहिँ अब सेन्तेरेम चढाइदिने हो सबैलाई। अनि जाँड ल्याउने भन्दैछ त बाजे, अनि
कसले बनाएको ल्याउनु
उहाँ बनाएको थियो त बडो घरमा, रक्सीले पनि हुन्छ।
पर्दैन पनि थियो तर आमा बोजूको डर।
यहाँ चाहिँ भालेको शिर हाम्रो देउतालाई पुऱ्याइदिएको होइन। यहाँ चाहिँ भाले मैले काटिरहेको छु। फर्स्ट टाइम मैले साथी हो आज मैले कुखुरा चाहिँ काटेको है जिन्दगीमा फर्स्ट टाइम। अब काट्दिनँ भने पनि हुँदैन, बाजेहरूलाई पनि आज बुढो भइसक्यो, आजसम्म काम लगाउनु त भएन नि होइन साथी हो। बोजूले चाहिँ पानी तताएर आएर रहेछ, फटाफट हालिदिइहाल्नुपर्छ। हालिदिउँ बोजू यहाँ।
कुखुरा चाहिँ काटेर यहाँ राखिरहेको छु। कुखुराको भित्रको मुटु र कलेजो चाहिँ उहाँ लिएर जानुपर्छ पूजाको लागि होइन। पानी पनि पर्दैछ दसैँको दिन, आज फर्स्ट दिन दसैँको। पानी परेर कस्तो भयो हेर्नु त, सिमसिम सिमसिम पानी परेर, सिमसिम त के अब झरङरङै परिरहेछ होइन। अब साथीहरू मासु पनि पाकिसक्यो, जुन चाहिँ भाले काटेको थियो बिहान पूजामा, त्यसको चाहिँ मासु यहाँ होइन। अरू मासुहरू पनि राखिरहेको छ भरैतिर टिका लाउनुको लागि, अब बडोहरू पनि आइन्छ होइन। सो उहाँ चाहिँ राखिरहेको छ नाङ्लोमा चाहिँ मासुहरू, बाजे बाजु सबैजना मिलेर भात खाएको। अब म पनि खान लागेको नि त, भोक लागिरहेछ, थरथर भइरहेछ होइन। चाम्रो हड्डी रहेछ, भाले बुढो भयो जस्तो लाग्यो। खानासाना खाइसकेर साथी हो, अब चाहिँ भाषणको लागि हामीहरू मन्दिरमा आइरहेको छौँ होइन। टिका सिका लगाएर पनि यताउता सबैतिर टिका लगाइसक्यो। अनि यहाँ चाहिँ मूर्ति निकाल्दैछ अहिले चाहिँ भाषणको लागि। ठुलो मूर्ति चाहिँ निकालेको छैन, अहिले सानो मूर्ति चाहिँ निकालेर अगाडि हालिहालेको होइन। त्यसको बादमा गाना म्युजिक के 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 लागेको छ लागेको छ होइन। अनि काकालाई खै टिका लगाएको छैन त तिमी चाहिँ?
हाम्रो चाहिँ टिका लगाउनु हुन्न अरे।
होइन त, यो रातो टिका चाहिँ हौ। ए हुँदैन नि, हुन सायद हुँदैन। सो गानाले गर्दा अहिले त्यति साह्रो केही सुन्नु सक्दैन होइन, कपिराइटै लाग्छ। सो त्यसको लागि यति नै देखाइन्छ है तपाईँहरूलाई चाहिँ।
सरस्वती माता के
जय। दुर्गा पूजा भन्दा भन्दा पूजा पनि खत्तम साथी हो, आजदेखि सकिन्छ है पुरा दसैँ लाग्यो अबदेखिबाट चाहिँ। लो जय। सार एकु कोबो जान लाग्यो नि,
दुर्गा माता के
आउन त अनि उता धुवा लाउनु।
मार्दैन गाली दिएर।
ओए कहाँ ठेलेको पछाडि त्यहाँ, पछाडि कहाँ ठेलेको त्यहाँ? पानी परेर साथीहरू कस्तो मजा भएको छ भाषण चाहिँ होइन। म चाहिँ पानी परेर अलिक भिजेको थिएँ, उहाँ रोकेको थिएँ। अहिले हेर्नु त पानी पुरा यो भएर मूर्ति चाहिँ यता लिएर गएको थिएँ बस्तीमा होइन। अहिले चाहिँ फेरि रिटर्न गरेर लिएर आउँछ। अब एकैचोटि नदीमा लिएर भाषण गरिन्छ होइन। सो त्यसको हामी रोकिरहेको थियौँ कि यहाँ पानी परेर चाहिँ। ए एकदम मजा। बिचमा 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 भने चिलाउने हुन्छ नि, त्यतिखेर थाहा पाउँछ। लो है साथी हो, अहिले चाहिँ हामीहरू यहाँ नदी सामने पुगिसकेको छौँ होइन। यहाँ हेर्नुहोस् है, एला पुरी भयो। यहाँ हेर्नु साथी हो मान्छे है, हाम्रो गाउँको चाहिँ उहाँ चाहिँ ठुलो मूर्ति लिएर गइरहेको छ। अब कतातिर भसाउने हो त्यो चाहिँ थाहा छैन, उहाँ अगाडि लिएर जान्छ होला मेरो ख्यालमा, I think, किनकि यो जग्गा धोरा बेसी छ नि त, सो त्यसको लागि अगाडि चाहिँ लिएर जान्छ। यहाँ हेर्नु त, सिटी से सिटी से निया बोलाबे ए हमार गोइरा सिटी से सिटी से ना बोलाबे।
हात चेपेर झन्डै फुट्यो नि। फर्दैछ त, बेसी मान्छे जग्गै मिल्दैन।
हात तिन्छ क्या त।
आत्तिन्छ।
अब मूर्ति पनि नामे है साथी हो, एकदम आराम से सजिलै नमाइदिए भन्नु गयो भने बहुत ताकत पऱ्यो नि उनीहरूलाई चाहिँ। यो चाहिँ हुन्छ साथी हो हाम्रो गाउँको फुर्ती है, हेर आमामामामामामा, ऊ उताबाट कोल यताबाट मान्छे भेगुदा सबै है। यो चाहिँ पानी लास्ट टाइममा छेटिदिन्छ, मतलब भगवान् जुन चाहिँ बिदाई लिएर गएको हुन्छ त्यसको लागि चाहिँ पानी छेटिन्छ होइन। धेरै राम्रो लाग्यो। हामीहरू चाहिँ अब दसैँको टिका थाल्नुपर्छ लाउनुको लागि होइन। यसै अब उल्टा बेलाको 3 बजिसक्यो, वहाँ गएर पानीमा डुब्की पनि माऱ्यो। भगवान्ले मलाई माछा पनि दिएको थियो एउटा चन्दा माछा। चन्दा माछा चाहिँ लिएर मैले पकेटमा बाममा फ्याँकेको थिएँ, लेकिन फेरि पानीमा छोडिदिएँ किनकि भगवान्ले दिएको दान के, अनि डुब्की मार्दाखेरि पाएको थिएँ। सो राम्रो लाग्यो आजको भाषण। अरू अब चाहिँ हामीहरू दसैँको टिका टाँस्नुपर्छ है साथीहरू। हाम्रो चाहिँ एकछिनमा टिका चाहिँ राति हुन्छ कि साथीहरू, राति जहिले पनि बेलुका हुन्छ। सो आएर चाहिँ एउटा बैलर सैलर काटिसकेर त्यसको बादमा चाहिँ अहिले टिका सुरु गर्दैछ। बाजेले चाहिँ आँखा देख्नु भएको छैन होइन, कता बाजे? ओ कुखुरा पनि दिने के हो देखाने। उहाँ चाहिँ हाम्रो ठुलो बडो है, अनि यहाँ चाहिँ ठुलो बढियामा,
पनि त अछिटाले कुट्नु पर्ने।
मर्न आँटेको ठुले ठुलो ठुले के अरे बडा भन्न।
ठुलो बढियामा थेत, त्यस्तो कहाँ बोल्ने हो, दसैँको टाइम हो होइन बडो? बाजे बडोलाई यहाँसम्म टिका लगाइदिनु ल।
एउटा टिका लगाइदियो भने आशीर्वाद हो, एकदम टिका लगायो त्यही आशीर्वाद।
र न भाइ र पछाडि ल लाइन पनि आयो है। अब चाहिँ देखाउनु पर्दैन होला नि, त्यही पनि देख्छ भाइ। खोइ excuse me brother, sit here.
काका मलाई।
र न चुप न, बाजेले आशीर्वाद दिएको सुन्नुपर्छ भाइ। के भन्ने बाजेले, के आशीर्वाद दियो? भाग्यमानी हुनु, तथास्तु भव। बडो र मलाई त्यस्तै त्यस्तै लाग्छ कि लाग्दैन? सेम सेम चेहरा है, सबैजना दाजुभाइको चेहरा पनि त्यस्तै छ बडोहरूको, र हामीको पनि त्यस्तै। अब बिचमा चाहिँ दुई तिनजना चाहिँ यताउता हो, नभए त सबैको त्यस्तै, घन्टाउकै फर्सियो नि। उहाँ चाहिँ हाम्रो साइला बडो अनि साइली बढियामा दुवैजना, अनि हामी दुईजना चाहिँ अब क्रिकेट खेल्नुको लागि रेडी छ कि अब फिल्डमा जाने हामी खेल्नुको लागि। यो चाहिँ T20, यो चाहिँ ODI। बडो हामीहरू खेल्नु जानुपर्छ अब।
मन मन जे भाग्यमानी हुनु, ठुलो भएर धुरीकुटी छुनु है। फुल पनि लाउने ल।
ल पैसा दिनु, पैसा पनि दिनु।
ल
जिउलाई बोजूलाई पैसा दिनुभएको होइन?
यहाँ लाउने कानमा दुफुरे तिउरे कानैमा सिउरे।
ल
खै भाइ कति रुपियाँ दियो देखाऊ, यता यता देखाऊ, कति रुपियाँ दियो, कति दियो?
आइज।
खेलामा बसिरहेको
ए ऊ गिर्यो अर्को पैसा पनि। ल तपाईँहरूलाई साइला बडौको सामने चेहरा म्याच गराउँछु कि। यहाँ हेर्नुहोस् है, बडो पनि साइला बडो पनि सेम मेरो जस्तो चेहरा, ठुलो बडो पनि त्यस्तै चेहरा, मेरो बाउको पनि त्यस्तै चेहरा, सब त्यस्तै होइन।
आउँदैछ।
बाजे अब उस्तै चाहिँ हेर्नु न, खकी लाग्दैन बाजे?
नानी यो लगा, अब चप्पल लगा।
बाजे
थाहा छैन कहाँ खोल्यो भनेर।
हाम्रो पालि टिका लगाउने होइन, हामी सबसे सानो, सानो भन्दाखेरि मै सानो हो, हाम्रो खानदानको सबसे सानो भनेको मै हो। अब हामीहरूको पालि लाइनले होइन, किनकि हामीहरू बिजोड छौँ कि, बिजोड जोडी होइन कि, त्यसको लागि हामीहरू दुईजना लास्टमा। सो अब हामी दुईजना बाजे र बोजूले टिका लगाइन्छ। राम्रो आशीर्वाद दिनु है बाजे। बाजेले अब हामीको पछि त होइन, भाग्यमानी हुनु नातिहरू, यो मेरोतिरबाट आशीर्वाद आफूले आफू।
बिहिबारको दिन गरिकन कुम्भकर्ण रहेछ।
अब चाहिँ म चाहिँ बोजूको आशीर्वाद लिने। बाजेले त कुम्भकर्ण जस्तो ऊ त्यो फुर्तिलो हुनु अरे, कुम्भकर्ण कहिले फुर्तिलो थियो नि, सालमा 6 महिना सुत्ने 6 महिना उठ्ने, त्यस्तै बनिने परिस्थिति क्या म चाहिँ। लो है साथीहरू, अब चाहिँ तपाईँहरूलाई सबैलाई ह्याप्पी दसैँ अल अफ है। अहिले चाहिँ टिका लाग्यो निधारमा, सो त्यसको लागि चाहिँ अब मन खुसीले है नु। अब बोजूले मलाई यहाँ दक्षिणा पनि दिएको छ, तपाईँहरूलाई देखाउँदिनँ है, it is my surprise. गर्नुपर्छ है साथी। तपाईँलाई लिनु, लिनु न, नातिकोतिरबाट धर्नु, लिनु।
पर्दैन पर्दैन।
यो हामी टिका सिका पनि लगाइसक्यौँ होइन। अब एकदम राम्रोसित गएर खानासाना खानुपर्छ। कान्छीलाई कसले टिका लगाइदियो? कसले लगाइदियो? बाजेले लगाइदियो। अन्त भाउजूलाई कस्तो राम्रो सुहाएको टिकालाई। खै यता हेर्दैन न भाउजू, वाह रातै हुनुपर्थ्यो निधारको पनि राम्रो लाग्थ्यो। खै दाजु, मलाई त फुलै लगाइदिएन, बोजूले दोडा फुल दिएछ दुईजना बाजे र बोजूलाई दिएँ। यो चाहिँ मेरो फर्स्ट दसैँको अब भात होइन, 6 साल बादमा आज दसैँको टिका पनि लाग्यो, अलिकति खुसी पनि लाग्यो होइन। सो आजको यो भात मिठो गरेर खानुपर्छ है सबैजना मिलेर। अब मै मिठो गरेर खानुपर्छ, किनकि मेरो लागि चाहिँ धेरै खुसीको कुरा हो, किन यत्रो सालको बादमा लाउनु पाएँ होइन। बडो चाहिँ यता पुरा
हड्डी तानिरहेको के को हड्डी भन्न,
कसको हड्डी
भैँसी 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 भन्दैन, अरूले बुझ्दैन होला। काँडा म कालो भैँसी,
कालो भैँसी, मिथुनको मतलब सेकेन्ड भाइ होइन,
त्यसको मासु बजाइरहेको छ हड्डी अड्किरहेको छ क्या यहाँ पुरा चामडो।
पुरा चाम्रो हुन्छ नि, किनकि भैँसीको मासु धेरै चाम्रो हुन्छ नि साथी हो, सुकाएपछि कम त चाम्रो हुँदैन, ब्रोइलरहरू कुखुराहरू जस्तो हुँदैन नि, त्यसको लागि ब्रोइलर पो त अब यस्तो भन्ने सल्यात्तै जान्छ होइन, लेकिन भैँसी जान्दैन है, बहुत चाम्रो हुन्छ।
त्यो त भैँसी भनेको त त्यो बजारमा बिक्री गर्दैन, चुइगाम बाबुल गेम भन्दैन, त्यसो चपाइराख्नुपर्छ। चपाए चपाए रस पनि खतम, त्यसलाई पनि घुलुत्तै निल्नु पऱ्यो कि।
दाँत नभएको मान्छेको धेरै बिजोग हुन्छ होला।
अब पैसा परेको छ अनि खेल्नु भएन, निलेरै भुँडी आउनु परेन,
जबरजस्ती के साथी हो, त्यसलाई अब बाहिर पनि ओकाल्नु भएन, भित्रै ठेलेरै हजम गर्नु पर्यो।
पुरा दिनुपर्छ दामाको दिएर एकदम पुरा अब हजम भइसक्यो नहोस् होइन।
मजाले हजम गरेरै छोड्नु पर्छ जबरजस्ती।
हो के हो
हामी गुरुङको न्यामा साथी हो, सेन्तेरेम चल्छ नि त लोकल होइन, जाँड पनि चल्छ, लेकिन जाँड चाहिँ बनाएको छैन नि त। नाकमा के गर्नु? नाकमा के
के
टिका लाग्यो होला, रङ
छ?
लाग्यो अरे?
लाग्यो होला।
ए रङ लाग्यो भनेको? आमामा हात्ती गुबे खतरा बुझो कि भइसकेको छ है। त्यही साथीहरू खानापिना पनि खाइसक्यो सबैजनालाई अल अफ ह्याप्पी दसैँ होइन। आजदेखि स्टार्ट भयो, हाम्रो चाहिँ बेलुकातिर हुन्छ होइन, दसैँको टिका हमेसा बेलुकै हुन्छ। तपाईँहरू अब नेक्स्ट इयर जहिले पनि पाउनुहुन्छ, त्यतिखेर पनि हाम्रो बेलुकै हुन्छ। सो आज चाहिँ मैले फास्ट लगाएको जस्तो लाग्दछ, किनकि सानोमा लगाएको थिएँ, त्यसको बादमा चाहिँ कति साल बाहिर बस्यो, अहिले चाहिँ यो साल चाहिँ दसैँमा आफ्नो निधार खाली भएन होइन।
सो धेरै राम्रो लाग्छ आफूलाई पनि टिका लगाइँदाखेरि दसैँको सबैले लगाइन्छ होइन, बडोहरूले, बडामाहरूले, काका त होइन, काका त हाम्रो बाउ खुदै हो। सो त्यसको लागि अब हाम्रो बाउ खानदानको सबसे सानो, म पनि सबसे सानो होइन। सो हामी चाहिँ कसलाई लगाइदिनु छैन, हामीलाई चाहिँ उल्टा लगाइन्छ होइन। सो साथीहरू तपाईँहरूसँग अब यही बिदा लिन्छ होइन, नेक्स्ट ब्लगमा तपाईँहरूसँग भेटौँला होइन।
परिवारसँग लगाइयो योपालि बसेर।
बडोले चाहिँ के कुरा भन्छ तपाईँहरूलाई एकबार भनाइन्छ है। के भन्नुहुन्छ बडो?
म जान्दिनँ त्यहाँबाट भन्नु।
भन्नु न हो।
आफ्नो खानदान सबै परिवार सौ परिवारसँग बसेर योपालि दुर्गा पूजाको नवदुर्गे भवानीको प्रसादको टिका लगाइयो।
हजुर
कति खुस लागेको छ होइन?
हजुर, मलाई पनि थाहा थिएन नि त, बडोले भन्थ्यो, धेरै राम्रो लाग्यो है बडो।
यस्तो खुस लागेको छ।
ठुलो मान्छेको
सबै परिवार भएर हामीले सँगै बसेर टिका लगायो। हाम्रो आमा बाउ, तेरो भयो बोजू बाजे होइन, काका बडाबाउसँग बसेर टिका लगायो। एकदम भेरी नाइस भएको छ योपालि। पूजा पनि भेरी नाइस भयो एकदम। ओके,
यो पालिको दसैँ चाहिँ एकदम राम्रोसँगले गयो।
thank you,
सबैजनालाई अब बाई बाई है, see you, good night. Next ब्लगमा भेट्ने, अरू राम्रो ब्लग ल्याउने कोसिस गर्छु है म पनि। Bye bye.
thank you.